जय शम्भो। सबले भन्नु पर्यो जय शम्भो। यस भजन महोत्सव कार्यक्रम शिवरात्रि महोत्सव अन्तर्गत आज सुरु हुन लागेको यस कार्यक्रमका प्रमुख अतिथि संस्कृत गुरुकुलका प्राचार्य ब्रह्मचारी सुभाष चैतन्यज्यू र मञ्चमा आसीन रहनुहुने नेपाली सेनाका करसाब, जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, मध्य क्षेत्र तालिम केन्द्रका प्रमुखज्यू र मञ्चमा आसीन रहनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू, सशस्त्र प्रहरीबाट आउनुभएका प्रतिनिधि प्रमुखज्यूहरू लगायत यस प्राङ्गणमा महाकालेश्वर मन्दिरको प्राङ्गणमा शिवरात्रिलाई एउटा नेपालकै एउटा धार्मिक उत्सवको रूपमा, महोत्सवको रूपमा मान्नको लागि आउनुहुने सम्पूर्ण तपाईहरू धर्मावलम्बीज्यूहरू र आज यस भजन महोत्सवमा भाग लिन आउनुभएका सम्पूर्ण भजनकर्मी भक्तजनहरू, आज हामीले धेरै वर्षदेखि शिवरात्रि महोत्सवहरू मनाउँदै आएको तपाईहरूलाई विदितै छ र सबभन्दा खुसीको कुरो नयाँ नयाँ युवा भाइ बहिनीहरू पनि यो शिवरात्रिमा मैले देखिराखेको छु लामबद्ध रूपमा, अनुशासित रूपमा भगवानको दर्शन गरेर यो महोत्सवमा, यो कार्यक्रममा सहभागी हुन आउनुभएको छ। र हामीले धेरै यस्ता वक्ताहरू जसलाई हामीले छोड्नै नमिल्ने र बोल्न दिनुपर्ने थियो र पनि हामीले दिन सकेनौँ, किनभने यो भजन महोत्सव हेर्न र सुन्नको लागि साह्रै उत्सुक मैले देखिराखेको छु। त्यसले गर्दा सबै वक्ताहरूको भनाइहरूलाई कटौती गर्दै भक्तजनहरूको आशयलाई मैले मनन गर्दै छोटोभन्दा छोटो कार्यक्रमहरू, मञ्चको कार्यक्रमहरू राखेर भजन महोत्सवतिर कार्यक्रम अगाडि बढाउनको लागि अगाडि बढाउन लागेको छौँ। र म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, विश्वकै र सृष्टि हुँदाबाटै सुरु भएको यो हिन्दू धर्म, सनातन धर्मलाई विभिन्न कोणबाट विभिन्न तरिकाले अप्ठ्यारो अवस्थामा पुर्याउनको लागि प्रयास भइराखेको अवस्था छ। हामी सबै मिलेर तपाईँहरू जस्तो युवा भाइ बहिनीहरूले यो धर्मप्रति सशक्त रूपमा भूमिका खेलेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। यसमा कालिका एफएम, महाकालेश्वर शिव मन्दिर, कालिका टेलिभिजन र विभिन्न सङ्घ संस्थाहरूबाट यी धर्म संस्कृतिहरूलाई शिवरात्रि मात्रै नभएर यो राष्ट्रमा मान्दै आएका विभिन्न तीज महोत्सव किन नहोस्, धेरैभन्दा धेरै महोत्सवहरू हामीले गर्दै आएको यहाँहरूलाई विदितै छ र हामी सबै मिलेर यो कार्यक्रमहरू हामीले गरिराखेका छौँ। भोलिका दिनहरूमा पनि यहाँहरू सबै मिलेर, हामी सबै मिलेर यसरी नै अगाडि बढ्नेछौँ भन्ने शुभकामना दिन चाहन्छु। भगवान शिवले हामी सबैको रक्षा गरून्, यो देशमा सुख शान्ति रहोस्, यो देशमा भ्रष्टाचार रहित हरेक तह र तब्काबाट यो देशलाई भ्रष्टाचार मुक्त बनाएर लान सक्ने क्षमता प्राप्त होस् भन्ने शुभकामना समेत यहाँहरूको आजको यो धार्मिक सोच लिएर जे किसिमले महाकालेश्वर शिव मन्दिर र आज नयाँ एउटा स्थापना हामीले सम्पूर्ण यस भेगका भक्तजनहरूले, बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरूले राधा कृष्णको मन्दिरको स्थापना गर्ने भन्ने जुन एउटा लक्ष्य थियो, त्यो लक्ष्य पनि आज पुरा भएको छ र सबैजनाले यस मन्दिरको दर्शन गरेर आफूले मागेको वर, आफूले माग्नु भएको कुराहरू पुरा हुनेछ भन्ने शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु र यो उद्घाटन सत्रको समापन गर्दै यो भजन महोत्सवको सत्रको सुरुवात भएको पनि म घोषणा गर्दछु। हस्त, धन्यवाद।